ल साथी हो, आज पनि तपाईहरुको लागि मैले एकदम राम्रो टपिक लिएर आएको छु। इन्ट्रेस्टिङ छ है, फोर्स एन्ड मोसन। र यो टपिक ग्रेड 8मा, सरी ग्रेड 10मा इन्क्लुड गरेको छ। फोर्स एन्ड मोसनभित्र। फोर्स एन्ड मोसनभित्र हामी ग्राभिटेसनलाई आज चर्चा गर्छौँ। ग्राभिटेसन अर्थात् आकर्षण बल, बुझ्यो नि, गुरुत्व आकर्षण बल, गुरुत्व आकर्षण बल। र यो चाहिँ यो सिद्धान्त कसले दिएका हुन् त? Who propounded this theory भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ। It was propounded by Sir Isaac Newton. Newton चाचुले नै पत्ता लगाएको। ओके, र यो कतिखेर आयो त? यसको सिद्धान्त उनले कस्तो बेलामा, कुन कन्डिसनमा चाहिँ प्रपाउन्ड गरे, के का लागि, what is the application, where it is applicable भन्ने कुरा आउँछ। अब तपाईँहरूलाई के भनिरहनु पर्दैन, आकर्षण जतिखेर हुन्छ, यस आकर्षण तपाईँहरूलाई राम्ररी थाहा छ, मैले भन्नुपर्छ। ओके, उनले चाहिँ, तर उनी त यस्तो थिएन, न्युटन चाचा त दिमागको त खतरा होइन, उनले धेरै नियमहरू दिए, फर्स्ट सेकेन्ड थर्ड होइन। अब पहिलोले इनर्सियाको बारेमा दियो, everybody continues to be the state of rest and motion until the action of force applied on it भन्नु होइन, इनर्सिया अफ रेस्ट एन्ड मोसनको बारेमा दिए। दोस्रो नियमले भनेको त्यही एसिलेसन र तपाईँको फोर्सको सम्बन्ध अथवा मासको सम्बन्ध, एफ बराबर एमएको सिद्धान्त, त्यो सेकेन्ड ल भयो। थर्डले के हो त्यो, for every action there is equal and opposite reaction, प्रत्येकको इक्वल होइन, एउटा कुनै एक्सनको प्रत्येकको के हुन्छ, अपोजिट पनि हुन्छ र इक्वल रियाक्सन पनि हुन्छ भन्ने कुरा दिए। अब यो चाहिँ नयाँ कुरो, अब त्यो क्लास ग्रेड 10मा तपाईँ 9मा पढिसक्नुभयो। अब ग्रेड 10मा चाहिँ उनले यो ग्रेड 10मा चाहिँ उनले दिएको ग्राभिटेसनको ल हामी पढ्न गइरहेछौँ। इजी छ है। अब एप्लिकेसनको कुरो आउँदै थियो। अब एप्लिकेसन, यसको एप्लिकेसन कहाँ छ त? वेयर it is applicable भन्दाखेरि जस्तै उनी त अब विश्वको सोच्थे, हामी जस्तो अब के को आकर्षण कहाँको आकर्षण सोच्ने होइन उनले। ओके, उनले के सोचे भन्दाखेरि यो कस्मोलोजीमा, यो कस्मसमा धेरै प्लानेट्स छन्, यस धेरै प्लानेट्स मात्रै होइन, हेभेनली बडिज, ग्यालेक्सी छ, यिनीहरूको बिचको डिस्टेन्स थाहा पाउनु पर्यो। ओके, यदि मास हामीलाई थाहा छ, if their mass are known and their gravitation, तिनीहरूको डिस्टेन्स पनि थाहा छ भने त्यहाँबाट हामी यो फोर्सलाई क्यालकुलेट गर्छौँ र त्यो फोर्सको सहायताले गर्दाखेरि यो दुइटाको त्यो रिलेसन, मास र डिस्टेन्सको रिलेसनलाई पनि हामी के गर्न सक्छौँ, डिटरमाइन गर्न सक्छौँ। हेरौँ है, के के को रिलेसन, फोर्स, मास र डिस्टेन्स। अब यो दुइटा भनेको यसको प्यारामिटर्स हो। ओके, यो मास र डिस्टेन्स भनेको यो फोर्सको प्यारामिटर हो। अब फोर्स थाहा हुने बित्तिकै र मास थाहा हुने बित्तिकै हामीले डिस्टेन्स के गर्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ। अब मासेस भनौँ, मास पनि नभनौँ, मासेस होइन, उनले दिएको सिद्धान्तमा त्यही छ। अफ मासेस भनेको M1 and M2लाई हामी कन्सिडर गर्छौँ। जस्तै कि हेरौँ, उनले दिएको सिद्धान्तमै जाउँ। ओके, उनले के भनेका छन् त, Universal law of gravitation states that everybody प्रत्येक वस्तुले attracts every other object, every other objects. प्रत्येक वस्तुले अरू अब्जेक्टलाई होइन, अर्को अब्जेक्टलाई आकर्षण गरिरहेको हुन्छ। थोरै फोर्स पनि हुनसक्छ, जस्तै कि यो म र सर्टेनली यो पोल देख्नुभएको छैन होला, मैले देखिरहेको छु। यो पोलको पनि के छ, एउटा आकर्षण बल त छ, तर त्यो देखिँदैन, that can be neglected. त्यो पनि किन हो भन्ने कुरा पनि म भनिदिन्छु। मासेस पनि कम्ती छ एक त, अनि डिस्टेन्सले पनि सर्टेनली रोल प्ले गरिगयो र एउटा कन्सटेन्ट छ, त्यो चाहिँ ग्राभिटेसनल कन्सटेन्ट जुन चाहिँ हामी जीले देखाउँछौँ, त्यो पनि कुरा गर्छौँ। त्यो चाहिँ हेनरी क्याभेन्डिसले देखाउने है, त्यो भ्यालु चाहिँ उनले क्यालकुलेट गरेको हुन्। Every other object with the force है, with the force which is directly proportional to the product of their masses. यो चाहिँ डाइरेक्टली प्रोपोर्सनलको मिनिङ त बुझिहाल्नुहुन्छ होला तपाईँहरूले, अथवा अहिले हामी त्यो रिलेसन देखाउँदाखेरि यसको कुरा गरिहाल्छौँ। To the product of their masses होइन, प्रडक्ट भनेको कतिवटा मास छ, M1 into M2 भन्न खोजेको, मल्टिप्लिकेसन प्रडक्ट अफ their मासेससँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ अरे भनिहाल्नु न। डाइरेक्टली प्रोपोर्सनल भनेको नाममा पनि पढिहाल्नु भएको छ। यो बढ्दाखेरि मास बढ्दाखेरि के पनि बढ्ने, फोर्स पनि बढ्छ अरे भन्न खोजेको। एन्ड इन्भर्सली यिनीहरूको डाइरेक्टली रिलेसन छ भन्ने बुझिन्छ। फोर्स बढ्दाखेरि तपाईँको के छ, यताको मेन तपाईँको डिपेन्डेन्ट भ्यारिएबल पनि त्यसको भ्यालु पनि बढ्छ। एन्ड इन्भर्सली, अब यो पनि कुरा आयो, inversely proportional to the distance between, यसो भनौँ न, inversely proportional to the distance भन्यो भने square of the distance between them, तिनीहरूको बिचमा, between them from their center, सेन्टरबाट, from their centers. Okay, आकर्षण नियम त थाहा छँदैछ होइन। भन्नुको अर्थ डिस्टेन्स बढाइयो त के गर्छ, डिस्टेन्स बढाऊ आकर्षण बल घटाऊ भन्ने नियम हो। मास बढाऊ, पिण्ड बढाऊ, के बढाऊ, आकर्षण बल बढाऊ। थाहा नै छ तपाईँहरूलाई, जति नजिक आयो त्यति आकर्षण बल बढ्छ, जति पर गयो त्यति नै घट्छ, केही भनिरहनु पर्दैन। ल अब हेर है, यो सार्नु ला, मैले ऊ पनि गरिनँ छु तपाईँहरूलाई, सार्ने टाइम दिइनँ, यसलाई पज गरेर लानु होला नोट। ओके, अब हेर्नु त, यो भयो हाम्रै, हेरौँ न हाम्रै यो ग्यालेक्सीमा, मिल्की वे ग्यालेक्सीमा यो भयो सन मेन स्टार। हाम्रो कत्रो छ, यत्रै छ, यत्रै बनाइदियो। यो यसको सेन्टर भयो, यो यसको सेन्टर भयो, यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई हामीले डीले जनाइदियौँ। ओके, ल यसको मास M1 छ अरे, अर्को मास M2 छ अरे, यिनीहरू बिचमा चाहिँ आकर्षण बल हुन्छ, त्यो पनि थाहा छ। अब यसलाई कसरी देखाउने त? Let us consider two bodies with the masses m1 and m2 which are separated by distance d from their distance d from their center. तिनीहरूको सेन्टरबाट चाहिँ के गरिएको छ, डिस्टेन्स डीले सेपरेट गरेको छौँ। ओके, अब हामी अब जाउँ सिद्धान्तमा। एकर्डिङ टु the newton चाचाको सिद्धान्त, according the universal, according to the law of universal gravitation, नियमले के भनेको छ, force is direct proportional to the product of their masses m1 into m2। यसलाई इक्वेसन 1 गर, क्वेसन 1। यो बुझ्यो नि, मास बढाऊ फोर्स बढाऊ, दुइटै मासको प्रडक्ट बढाऊ भन्नुको अर्थमा एउटा मास बढाऊ भने पनि त इन्टु गर्दा होइन, जस्तै यो 2 छ र यो 1 छ, यसलाई कन्सटेन्ट राखिदिउँ, यो 2 गरियो भने के हुन्छ, 2 हुन्छ। जस्तै यसलाई 3 गरियो भने 3 1 जा 3 भयो। त्यसरी नै प्रडक्ट त बुझिहाल्नुहुन्छ, यसमा के भनिरहनु पर्दैन, बुझ्नुभयो। अब अर्को कुरा चाहिँ छ है केटाकेटी हो, again according to the law of gravitation के भनेको छ, force is inversely proportional to the square of distance between them. Distance बढाऊ फोर्स घटाऊ, डिस्टेन्स बढाऊ फोर्स घटाऊ। हेर त कस्तो छ, यसलाई डिभाइड गर्दाखेरि त घट्छ, तपाईँलाई थाहा छ नि त। जस्तै 1 अपन 1 1 हुन्छ भने 1 अपन 2 कति हुन्छ, 0.5 हुन्छ। ओके नि त, यसरी बढ्छ। अब यसलाई नै हेर है, यो त झनै डिस्टेन्स बढाउँदा त फोर्स निकै घट्छ। कसरी घट्छ भन्दाखेरि स्क्वायर पनि गरेको छ। जस्तै डिस्टेन्स अब 2 छ भने कति भयो, 2को स्क्वायर भनेको 4 भयो। त्यसै गरी अब यो डिस्टेन्स 3 मात्र, 1 मिटर मात्रै बढाउने हो भने जीको स्क्वायर भने कति हुन्छ? 9 हुन्छ। अब अघि 4ले डिभाइड गर्दै थियौँ हामी सर्टेन नम्बरलाई होइन, त्यो मासेसलाई भनौँ, मासेसलाई 4ले डिभाइड गर्दै थियौँ। अब 1 मिटर मात्रै हामीले बढाएको छौँ यो कन्डिसनमा, एकैचोटि कतिले गर्नु पऱ्यो? 9ले डिभाइड गर्नु पऱ्यो। त्यसो गर्दाखेरि के हुन्छ? मिनिमम भ्यालु आउँछ, हो कि होइन त? यो square of distance between them भन्न खोजेको त्यही हो, inversely proportional to the square of distance between them. अब हामी के गरौँ, यो दुइटालाई कम्बाइन हान्यौँ ल। Combining equation 1 and 2, combining equation 1 and 2 लाई कम्बाइन गरौँ, m1 m2 1 upon d square. Okay, यसलाई पनि मेट्दिउँ। अब चाहिँ हामीले यो यसलाई के भनिन्छ? प्रोपोर्सनालिटीको प्रोपोर्सनालिटी साइन भनिन्छ। अब यो साइनलाई हटाएर यसलाई हामीले इक्वलाइज गर्नको लागि सर्टेन नम्बर ऊ त चाहियो हामीलाई, कन्सटेन्ट त चाहियो, कन्सटेन्ट नभए त हुँदैन। यसको रिलेसन होइन सरसरी सिद्धान्तले त देखायो, तर जेमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कन्सटेन्ट नहाली हाम्रो यसलाई फर्मुलाइज गर्न सकिँदैन। सो that यसलाई हटाएर प्रोपोर्सनालिटी साइनलाई हटाएर हामीले कन्सटेन्ट इन्ट्रोड्युस गर्छौँ। र यो कन्सटेन्ट भनेको चाहिँ अगाडि तपाईँहरूले गर्दै हुनुहुन्थ्यो होला क्लास 9तिर, के हाल्ने र के को भ्यालु 1 हुन्छ, तर त्यहाँ यस्तो हुँदैन। यो त आकर्षण बलको नियम हो, निकै राम्रो नियम हो यो, कुरा बुझ्नुभयो, निकै राम्रो यो फर्मुलाइज गरेका छन् उनले। सो that यसलाई हटाएर हामीले एउटा कन्सटेन्ट हाल्छौँ, त्यो कन्सटेन्ट चाहिँ जी हो, ग्राभिटेसनल कन्सटेन्ट, र त्यो कन्सटेन्ट भनेको पनि आकर्षण बलले हो। र कस्तो बल हो त भन्दाखेरि एक एक केजीको पिण्डमा लाग्ने बल जब उनीहरूलाई 1 मिटरले सेपरेट गरिएको हुन्छ। कुरा बुझ्यो नि? यसलाई मैले हटाएर के लेखेँ, इक्वल्स टूको साइन लेखेँ। अब म जी लेख्छु, constant m1 m2 upon d square, where g बराबर ग्राभिटेसनल कन्सटेन्ट, जसको भ्यालु कति हुन्छ? 6.667 into 10 to the minus 11। अब हेर्नुहोस् त यसको युनिट के होला त? यसको युनिट के हुन्छ? Newton meter square per kg square. Okay, कसरी भयो होला? यहाँ हेर्नु न, फर्मुलाबाटै हामीले डिराइभ गरिहाल्छौँ नि। अब यो यता जाँदाखेरि के भएर जान्छ, क्रस मल्टिप्लिकेसन गर्ने, यो भयो, यता गर्दाखेरि यो तल m1 m2 बराबर जी। अब यसको युनिट के हो फोर्सको? न्युटन। डी स्क्वायर भनेको, डी भनेको मिटर, मिटरको square per kg into kg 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 square. So that यो त हामीले युनिट यसो निकाल्न पनि सक्छौँ। यो तपाईँहरूलाई सोध्छ भने के, यो फर्स्ट च्याप्टरमा थियो नि हाम्रो भ्यारिएबल्सहरूको त्यसको होमोजेनिटी टेस्ट गर्ने, हो त्यसमा पनि यो थियो। यो कुराहरू पनि सोध्न सक्छ इक्जाममा, याद गर्नुहोस् यसको युनिट। अब यो भइगयो, हामीले प्रुभ गरिहाल्यौँ, यति नै हो। अब यसको भ्यालु पनि हामीले लेखिहाल्यौँ। देयरफोर फोर्स बराबर G m1 m2 upon d square. अब म योसँग सम्बन्धित न्युमेरिकल लिएर आउँछु। कुरा बुझ्यो नि, सूर्य र पृथ्वीको आकर्षण कति छ, तिनीहरूको बल होइन, तिनीहरूको मासेसहरू कस्तो छ, केही केही कन्सटेन्ट कुराहरू छन्, त्यो पनि पढ्नुपर्छ। प्लस यहाँबाट यो र सेकेन्ड नियमबाट हामी डिराइभ गरेर जीको भ्यालु पनि, कुरा बुझ्यो नि, ग्राभिटी पनि निकाल्न सिक्छौँ, त्यो पनि सिकिहाल्नु न, केही छैन ठुलो कुरो त। फर्मुलालाई सरसरी हेरौँ अहिले चाहिँ हो। ल, यो एउटा भइगयो होइन, यो हाम्रो फाइनलाइज रिजल्ट यो आयो। अब हाम्रो सेकेन्ड नियमले के भनेको छ, मैले अगाडि पनि भनेको थिएँ, त्यसले के को बारेमा दिएको छ, फोर्स बराबर एमए दिएको छ, मास इन्टु एसिलरेसन हुन्छ। फोर्स बराबर मास इन्टु एसिलरेसन, यो कहाँबाट आएको, From second law of motion. कुरा बुझ्यो नि। अब यो दुइटा यसलाई मानौँ, यो एउटा इक्वेसन आयो, ओके, यसलाई स्टार मानौँ यो, र यहाँ एचएन स्टारबाट हामीले के पत्ता लगायौँ, फोर्स बराबर फोर्स त हुन्छ, थाहा छ हो, जिएम। यति यसलाई एकछिनको लागि जस्तै यो हेरेँ, यो भयो एउटा अर्थ, अर्थमा चाहिँ यो भयो यसको मास भयो, यसको यो अर्थको मासलाई M2 मानौँ एकछिनको लागि, र यहाँ माथि राखेको अब्जेक्टलाई M1 मानौँ। कुरा बुझ्यो नि, यो दुइटाको बिचमा कति हुन्छ त, M1 नै भयो, कुरा बुझ्यो नि। अब हेर है, यो यसको फोर्स निकाल्दाखेरि फोर्स इन्टु के चाहिन्छ, एसिलरेसन चाहिन्छ। यो एसिलरेसनलाई नै हामी के भन्छौँ, एसिलरेसन ड्यु टु ग्राभिटी हो यो। अब हेर, GM1 M2 upon D square छ बराबर। अब यो बुझिसक्नुभयो तपाईँहरूले, मैले मेटेँ ल, यसलाई पनि राम्रो लेखेरै गर्नुपर्छ, यसको ल्याङ्ग्वेज पनि मिलाएर। ओके, यति त हामीले अघि निकालिसक्यौँ है त। अब हेर त यसमा कसरी निकाल्ने त? यदि यसलाई चाहिँ यो अब्जेक्टको मास चाहिँ यो एउटा सर्फेस अफ अर्थमा भएको अब्जेक्टको मास चाहिँ M1 राख्ने हो भने यसको एसिलेसन त हामीले यहाँबाट डिटर्माइन गर्न सक्छौँ इक्वलाइज गरेपछि। अब फोर्स बराबर फोर्स त हुन्छ M1 into ए, एको ठाउँमा हामीले जी लेख्यौँ किनकि यो एसिलेसन भनेको एसिलेसन ड्यु टु ग्राभिटी हो। यो जो एसिलेसन भनेको कस्तो अरे, it is the acceleration due to gravity. ग्राभिटीले गर्दाखेरि यसलाई तलतिर यसको सेन्टरतिर तान्न खोजिरहेको छ, त्यसैलाई हामी के भन्छौँ? ग्राभिटी भन्छौँ। यो र यो के भयो? क्यान्सल आउट भयो। So that G M2 upon D square. अब डी स्क्वायर भनेको यहाँ के भयो? यसकै रेडियसको स्क्वायर भयो। ओके, यहीँ हामीले यसलाई गरिहाल्नु न, रेडियसै भन्छ किनकि सर्फेसमा छ भने यसको सेन्टरबाट यहाँसम्मको डिस्टेन्स भनेको रेडियस भयो, आर भयो। सो that आरको स्क्वायर बराबर जी भयो। जीको भ्यालु निकाल्न के के चाहिने रहेछ? यो मैले M2 भनेर केलाई मानेको छु? M2लाई मास अफ अर्थ मानेको छु, अर्थ मानेको छु। अब जीको भ्यालु पनि हामीले निकाल्न सक्छौँ। कतिखेर भन्दाखेरि जी भनेको त कन्सटेन्ट हो, 6.67 into 10 to the minus 11 भयो। M2 भनेको 6 into 10 to the 24। त्यसै गरी कति हुन्छ? 6.2 into 10 to the 6को पनि होल स्क्वायर गर्दाखेरि तपाईँको त्यो मिटरमा हो, 6.4 into 10 to the 6 meter हुन्छ होइन यसको रेडियस। अब त्यो हाल्दाखेरि हाम्रो कति आउँछ? अर्थको ग्राभिटी आउँछ। अर्थको ग्राभिटी 9.8 होइन approximately meter per second square. यो त थाहा छ तपाईँहरूलाई एसिलेसनको युनिट के हो, जे एसिलेसनको युनिट हुन्छ त्यही नै ग्राभिटीको हुन्छ। त्यसै गरी मुनको कति हुन्छ? मुनको पनि मास हाल्ने हो भने र रेडियस हाल्ने हो भने 1.62 meter per second square आउँछ। त्यसै गरी जुपिटरको 25 meter per second square. Okay, यो ग्राभिटीहरूको भ्यालु लाएर चाहिँ हामीले कम्पेरिजन गर्ने न्युमेरिकल भन्छ है त। क्लास ग्रेड 10को फर्स्ट फोर्स एन्ड मोसनमा छ त्यो च्याप्टरमा, फिजिक्सको फर्स्ट च्याप्टर भनौँ न, 10 हो अहिले छुट्याएको त छैन तर पनि फिजिक्सको फर्स्ट च्याप्टर भनौँ, त्यो छ। न्युमेरिकल म लिएर आइहाल्छु। ल।